दर्शकवृन्द, 33 किलो सुन तस्करी प्रकरण, गोरे समेत 3 जनाको हकमा जिल्लाकै सजाय कायम, 1 जनालाई कैद सजाय बढाइयो। बालेन लक्षित केपी शर्मा ओलीको टिप्पणी, काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै लड्ने आँट किन नगरेको? अन्डा दुई प्रकारको हुने र बतासे अन्डाले चल्ला पार्दैन भन्दै केपी शर्मा ओलीले यस्तो भने। नारायणी नदीमा हाम फालेकी महिलाको सकुशल उद्धार, किन हाम फालिन्? यसबारे महत्त्वपूर्ण जानकारी भिडियोमा। भोट माग्न हिँडेका केपी शर्मा ओलीसँग मतदाताले राज संस्थाको माग गरेपछि यस्तो भयो। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना ठाउँको ठाउँ पक्राउ। रवि लामिछानेको आजको चुनावी कार्यक्रममा नवलपरासी प्रशासनद्वारा रोक। सुमना श्रेष्ठको प्रश्न, कार्की आयोगले कसैलाई साइजमा ल्याउन फाइल खोल्ने बन्द गर्ने गरेको हो भन्दै सुमना श्रेष्ठले यस्तो भनिन्। अदालतको अवहेलना मुद्दामा मालपोत प्रमुखलाई 1 महिना कैद र 5000 जरिवाना। निर्वाचन आउन मात्र 23 दिन बाँकी, 44 जिल्लाको 100 क्षेत्रको मतपत्र छपाइसकियो। धनुषाको हंसपुर नगरपालिकाका मेयर यादवको निधन। काङ्ग्रेसप्रतिको विश्वासलाई भोटमा बदल्न गगन थापाको अपिल। निर्वाचन आचार संहिता विपरीतका गतिविधि गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रशासनको रोक। लोपन्मुख रैथाने ज्ञान जोगाउने अभियान रामप्रसाद गाउँपालिकामा ज्ञान महोत्सव जारी। सडक सुचारू गर्न सरकारको मुख ताकेनन्, श्रमदानबाटै ग्याबिन जाली निर्माण। आज मधेस यात्रामा बालेन शाह, उर्लियो जनसागर, अब कि बार बालेन सरकार भन्दै जनताको यति ठुलो साथ। सामाजिक सञ्जालमा स्टन्ट गरेर मात्रै देशलाई अगाडि बढाउन सकिँदैन, अहिले विदेशीहरूले हाम्रो देशमा चलखेल गर्दैछन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछाने भन्छन्, हामीलाई 5 वर्ष काम गर्न दिनुहोस्, यदि हामीले 5 वर्षमा केही गर्न सकेनौँ भने विकल्प म नै खोज्छु, तपाईँहरूमाझ यो अनुहार लिएर फेरि भोट माग्न आउँदिन भन्दै रवि लामिछानेले यस्तो भने। र अब सबैले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई नै हेर्नुपर्छ, चुपचाप घन्टी छाप भन्दै चोकदेखि गल्ली, गल्लीदेखि चोकसम्मै राष्ट्रिय स्वतन्त्र पार्टीको लहर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानल YBK online खबरमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले फैसला सुनाउँदै कैदमा केही थपघट गरेको छ। 3 जनाको हकमा कैद सजाय आधा बनाइएको छ, 1 जनाको हकमा सजाय बढाउने फैसला भएको छ। उच्च अदालत विराटनगरका सूचना अधिकारी सन्तोष पोखरेलका अनुसार यस प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती, गोरे र टेकराज मल्ल ठकुरी तथा लाक्पा शेर्पाको हकमा जिल्लाकै फैसला सदर भएको छ। जिल्ला अदालत मोरङले उनीहरूलाई 20 वर्ष कैद सजाय सुनाएको थियो। कृष्ण भन्ने नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीको हकमा केही उल्टी भएको छ। तिनैजना प्रतिवादीलाई जिल्लाले 20 वर्ष कैद सजाय सुनाएकोमा 10 वर्ष बनाइएको छ, पोखरेलले भने। यसै गरी भविन तामाङ राजकुमारको हकमा सुरु सदर अर्थात् 3 वर्ष कैदकै फैसलालाई उच्चले सदर गरेको छ। मदन प्रसाद घिमिरेको हकमा केही उल्टीको फैसला भएको उच्चले जनाएको छ। सूचना अधिकारी पोखरेलका अनुसार जिल्लाले उनलाई 6 महिना कैद सजाय सुनाएकोमा उच्चले त्यसलाई बढाएर 3 वर्ष पुर्याएको छ। नेपाल सरकार चाहिँ जिल्लाले भन्सार ऐन र सङ्गठित अपराध नियन्त्रणको ऐनमा दाबी नपुगेको भनेकोले त्यस विरुद्ध आएको थियो, तर पुनरावेदन जिकिर नपुगेको फैसला भएको छ, पोखरेलले भने। अन्यको हकमा जिल्लाकै फैसला सदर भएको उनले बताए। अब लागौँ दर्शकवृन्द अर्को महत्त्वपूर्ण खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहप्रति लक्षित गर्दै आफ्नो क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गरेका छन्। उनले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ ठाउँ चार्दै हिँडेको बताए। काठमाडौँमा जितिसकेको मान्छे त्यहाँबाट लड्न किन आँट नगरेको केपी शर्मा ओलीको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको बताए।
झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रमसम्म 2026 सालदेखि नै रहेको स्मरण गर्दै उनले 26, 27, 28, 29 सालसम्म आफू त्यहीँको सङ्गठनमा खटिएको केपी शर्मा ओलीले बताए। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको केपी शर्मा ओलीको भनाइ छ। उनले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश जमिनको फरक रहेको बताए। विकासका पूर्वाधारबारे चर्चा गर्दै अध्यक्ष ओलीले हुलाकी राजमार्ग आफ्नै पहल कारण सफल भएको बताए। उनका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमला नदीका पुलमा देखिएका प्राविधिक समस्या समाधानको चरणमा रहेको छ केपी शर्मा ओलीले भनेका छन्। सामाजिक सुरक्षा क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले महत्त्वपूर्ण योगदान गरेको चर्चा गर्दै केपी शर्मा ओलीले ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको समेत दावी गरे। यद्यपि वर्तमान आर्थिक अवस्था र पटक पटकको सरकार परिवर्तनको कारण भत्ता बढाउन नसकिएकोमा उनले दुःख व्यक्त गरे। अध्यक्ष केपी शर्मा ओलीले समाजमा सद्भाव बिथोल्ने प्रयासहरूप्रति सचेत गराए। मधेस र पहाडी बीचको विभेद अन्त्य गरी सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा केपी शर्मा ओलीले जोड दिए। केही समय अगाडि बालेनलाई बतासे अन्डाको संज्ञा दिँदै अन्डा दुई खालको हुने र बतासे अन्डाले चल्ला नपार्ने समेत केपी शर्मा ओलीले बताएका थिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। जिल्ला प्रहरी कार्यालयले वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज भन्सार कार्यालय र सशस्त्र प्रहरी बलले सोमबार वीरगञ्जको आदर्श नगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते र सशस्त्र प्रहरीका 2वटा सवारी साधनमा क्षति पुगेको थियो। पर्सा प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार रातिसम्म पक्राउ गरिएको जानकारी दिए। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको सीसी क्यामेरा फुटेज हेरेर आवश्यक अनुसन्धान भइरहेको छ उनले भने। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूका बारेमा आवश्यक अनुसन्धान भइरहेकोले पनि संलग्नहरूको नाम पछि मात्र सार्वजनिक गर्नेछौँ। संयुक्त टोलीले भन्सार छली गरेर सामान भित्र्याएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको हो। यहाँबाट सशस्त्र प्रहरीले करिब 12,50,000 रुपियाँ मूल्यका सामान बरामद गरेको जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले छानबिन आयोगको समय अवधि पटक पटक सारिएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। उनले गौरीबहादुर आयोगको प्रतिवेदन चुनावपछि पुरै सार्वजनिक हुन्छ कि काटछाट गरिन्छ वा दराजमै थन्काइन्छ भन्दै प्रश्न गरेकी छिन्। साथै उनले भविष्यमा कसैलाई साइजमा ल्याउन फाइल खोल्ने बन्द गर्ने मोलमलाईको औजार बनाउने हुन् कि भन्ने आशंका व्यक्त गरेकी छिन्। मङ्गलबार सामाजिक सञ्जालमा लेख्दै उनले जसलाई प्रतिवेदन सार्वजनिक हुँदा असहज हुन्थ्यो उसलाई हाइसन्चो भएको र राजनीतिक दलहरू पनि यसमा मौन बसेको बताएकी छिन्। उनले भविष्यका नेताका रूपमा प्रस्तुत भएका राजनीतिक दल र पात्र पनि मौन रहनु चिन्ताजनक भएको बताइन्। सुमना श्रेष्ठले यसअघि बनेका मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू स्मरण गराउँदै यस्ता छानबिनहरू समयसँगै ओझेलमा परेको बताइन्। मिडिया चक्र फेरिन्छ, आन्दोलन अरू खबरले विस्थापित हुन्छन् र हामी बिर्सन्छौँ। यसको सम्झना शहीद परिवार र घाइतेहरूमा मात्र सीमित हुन्छ, सुमना श्रेष्ठले लेखेकी छिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा छपाईको काम भइरहेको छ। सोमबारसम्म कुल 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। आयोगका अनुसार हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथरको मतपत्र छपाई सम्पन्न भएको छ। यस्तै इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दाघाट, सुस्ता, पश्चिम नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङको पनि मतपत्र छपाई सम्पन्न भइसकेको छ। लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र छपाई सम्पन्न भएका विभिन्न जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले बताइन्।
हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। उच्च अदालत जनकपुरले भूमि सुधार तथा मालपोत कार्यालय धनुषाका प्रमुख गणेश प्रसाद अर्याललाई अदालतको अवहेलनामा 1 महिना कैद र रु 5,000 जरिवाना हुने आदेश गरेको छ। कामु मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश कृष्ण प्रसाद सुवेदीको इजलासले अर्याललाई जरिवाना गर्न आदेश गरेको हो। अदालतको आदेशलाई अनदेखा गरी अवहेलना गरेको देखियो। निज कार्यालय प्रमुखले अदालतको आदेशको परिपालना नगरेको यस अदालतमा पर्न आएका यस्तै प्रकृतिका अन्य निवेदनहरूमा समेत यस पूर्व अवहेलनामा कारबाही हुने ठहर्याई फैसला भएको छ। आदेशमा भनिएको छ, प्रस्तुत निवेदकको हकमा विपक्षीलाई न्याय प्रशासन ऐन 2063 दफा 17 उपदफा 4 अनुसार 1 महिना कैद र रु 5,000 जरिवाना हुने ठहर छ। मालपोत प्रमुख विरुद्ध धनुषा निवासी राम रति देवीले व्यक्तिको जग्गा दर्ताका लागि निवेदन दिएको 6 वर्षसम्म कुनै निर्णय नदिएपछि अदालतमा जग्गा दर्ता गराउन परमादेशको माग गर्दै रिट निवेदन दायर गरेकी थिइन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। धनुषाको हंसपुर नगरपालिकाका मेयर प्रदीप कुमार यादवको निधन भएको छ। गत बिहिबार राति उनलाई मस्तिष्कघात भएपछि जनकपुरको न्युरो अस्पतालमा भर्ना गरिएको थियो। यादवलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचारकै क्रममा आज उनको निधन भएको हो। नेपाली काङ्ग्रेस धनुषाका सभापति योगेन्द्र परियारका अनुसार उच्च रक्तचापका कारण मेयर यादवलाई मस्तिष्कघात भएको थियो। करिब 55 वर्षका यादव नेपाली काङ्ग्रेसबाट मेयरमा निर्वाचित भएका थिए। यस्तै दर्शक महानुभावहरू, जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगराउन सचेत गराएको छ। रवि लामिछाने आज पश्चिम नवलपरासीमा हुने भनिएका चुनाव लक्षित कार्यक्रममा सहभागी हुने भएपछि प्रशासनले आचार संहिता विपरीतका कार्य नगर्न समेत सचेत गराएको हो। सुप्रिम सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको तारिक बुझ्न सोमबार जिल्ला अदालत रूपन्देही आएका मौकामा रवि लामिछानेले रूपन्देहीका 5 निर्वाचन क्षेत्रका 2 दर्जन स्थानमा पुगेर केही ठाउँमा समर्थकहरूलाई सम्बोधन समेत गरेका थिए। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।